आज हामी यो एकताको पक्षमा जुन हामी लाग्यौँ, आज एकता भन्दैनौँ, अब हामी एकताबद्ध पार्टी निर्माण गर्न लागिरहेका छौँ। जब पार्टी नेकपा एमाले र माओवादी विभाजन भयो अनि एमाले भित्र पनि अस्ति फाल्गुनी सरको चाहिँ मैले चाहिँ शब्द सार्थ लिने हो भने उहाँले केही पार्टीबाट मान्छेहरू पलायन हुनुभयो भनेर भन्नुभएको छ। त्यो नेपाली शब्दकोशको सबैभन्दा मिठो र रसिलो शब्द हो त्यो। अब हामीलाई केही केही समस्याहरू चुनौतीहरू छन्, उहाँहरू जो अहिले पलायन हुनुभएको छ फेरि क्रान्तिकारी भएर पार्टीमा एकताबद्ध हुनुहुनेछ। यो जनताको बहुदलीय जनवाद जो हामीले नीति सिद्धान्त र विचार बोकेका छौँ त्यो विचारमा आबद्धता पक्कै हुनुहुनेछ। किनभने अहिले नेकपा एमाले बोकेको सिद्धान्त यो एकीकृत पार्टी हो, यो कुनै यो एमाले मात्रै होइन, यो नेपाली कम्युनिस्ट आन्दोलनको एकताबद्ध भएर हिँडेको मूल प्रवाह हो। त्यो हुनाले हामी सबैले गर्व गर्नुपर्छ। आज हाम्रो देशमा जुन खालको संवैधानिक हिसाबले संविधानलाई असफल बनाउने, संविधानलाई विभिन्न हिसाबले चाहिँ यसलाई धराशायी गर्ने, 72को संविधानलाई खण्डित गर्ने, जे मन लाग्यो त्यही गर्ने मोडालिटीको शासन अहिले गठबन्धनको सरकारले गरेको छ। हिजै तपाईँले देख्नुभयो एउटा अर्थमन्त्री एउटा चाहिँ के भने बजेट ल्याउन नसकेर गट्ट भागेर चाहिँ तपाईँको चाहिँ एउटा हेर्दैखेरि पनि एउटा नरमाइलो लाग्ने ताल गरेर जनयुद्धमा कुद्या जस्तो गरेर बजेट ल्याए। त्यस्तो खालको भगुवा सरकारले देशमा शासन गर्न सक्दैन। फेरि पनि हाम्रो एकताबद्ध सङ्गठन, एकताबद्ध भावना र अब मैले तपाईँलाई भन्न चाहन्छु म अध्यक्ष भएको नाताले र अनिखेरि हामीले यहाँ सबैले मिलेर गर्ने कामको सन्दर्भमा के भन्न चाहन्छु भने हाम्रो भावनात्मक एकता हुनुपर्छ। यो बिचका पिरियडहरू 2-4 वर्ष मात्रै नगरेर यो पार्टी शिरदेखि तिरसम्म गुटबन्दी गरेर मै ठुलो हुँ भनेर हामी जाने हिसाबले केन्द्रदेखि तलसम्म धेरै ठुल्ठुला सङ्कटहरू बेहोर्यौँ। अब हामीले हामी भन्ने छौँ, हामीले सिद्धान्त भन्ने छौँ। यो बिचमा गुटको कुरालाई अहिलेको पार्टी अध्यक्षले भन्नुभएको छ, गुट अन्त्य गर्ने, गुटलाई अन्त्य गर्ने विधि के त भन्दा, तरिकाहरू भने के त भन्दा सिद्धान्तै हो, सङ्गठनै हो अनि सङ्घर्षै हो। हामीले सङ्घर्ष गर्दा अहिले हामीले एउटा मेयर मात्रै देखाएको छौँ, आज हामीले एउटा गाउँपालिका वार्ड अध्यक्ष मात्रै देखाएको छौँ, हामीले सांसद सदस्य मात्रै देखाएको छौँ, हामीले केन्द्रीय सरकार र केन्द्रीय मन्त्री देखाएको छौँ, यही मेरो आज लिएको पद मात्रै देखाएको छौँ। त्यो होइन साथी हो। आज हामीले गाउँमा जाँदा गर्व गर्नुपर्छ। एउटा बुढी आमै मैले भत्ता पाएँ बाबु भनेर खुसी हुनुभएको छ, एउटा किसान मैले ऋण पाएँ, सस्तो सुलभमा मैले अनुदान पाएँ, यहाँ बाटो आयो, मैले यहाँबाट चाहिँ सामान गाउँमा बजारमा पठाउन सकेँ भनेर खुसी भएको छ। आज एउटा मजदुर खुसी भएको छ। आज एउटा चाहिँ लेबर भएर घर बनाएर चाहिँ माथिबाट लड्दाखेरि उसले केही पाउँदैन थियो। आज कर्णबहादुर कार्की यहीँ हुनुहुन्छ, त्यसको प्रतिनिधित्व गर्दै उहाँले यो चाहिँ केपी ओलीको सरकारले चाहिँ यो मजदुरहरूलाई चाहिँ ग्यारेन्टी गरेर जागीरको, ग्यारेन्टी गरेर चाहिँ उसको चाहिँ बिमाको भनेर सिस्टम मजदुरको लागि ल्याएको छ। हरेक हरेक तहमा ल्याएको छ। गर्वका ठुल्ठुला योजनाहरू, ठुल्ठुला कार्यक्रमहरू ल्याएको छ। त्यो हुनाले हामी आज कम्युनिस्ट भइरहँदा, एमाले भइरहँदा हामीले सबै क्षेत्रको गर्व गर्नुपर्ने कुराहरू अनुभूति भइरहेको छ। बिचमा अहिले लागेको छ साथीहरूलाई, मलाई केही साथीहरूले भन्नुभयो, मैले नेकपा माओवादीका साथीले एकजनाले के मन्त्री बन्ने र कति दिने मन्त्री बन्नुहुन्छ भन्नुभयो। मैले जवाब स्पष्ट भन्नु, 1 घन्टा भने नि बन्ने, 1 मिनट भने नि बन्ने। किन बन्ने? किन बन्ने भन्दा काम गर्नको लागि बन्ने, योजना बनाउनको लागि बन्ने, अनि त्यसपछि केही देखाउनको लागि बन्ने भनेर हामीले भन्यौँ। अब केही गर्न पनि दिँदैनन्। अनिखेरि कहाँ यो चाहिँ के भनेदेखि यो चाहिँ यो हामी चाहिँ कुनै अनिर्णयको बन्दी हुन सक्दैनौँ, निर्णय गर्न सक्नुपर्छ। अहिले केन्द्रीय सरकार गठबन्धन गराएर बनाए पनि आजसम्म सरकार बन्न सकेका छैन। त्यस्तो सरकार फेरि भोलि पनि प्रदेशमा हुन्छ। तपाईँहरू लेखिराख्नुहोस्, देखिराख्नुहोस्, भनिराख्नुहोस्। अहिले हामी वास्तवमा अल्पमतमै छौँ, तर अल्पमत बहुमतको कुरो अहिलेसम्म भएको छैन, किनभने हाम्रो पार्टीबाट छोडेर गएकाहरूले अहिले पनि पार्टी दर्ता गरेका छैनन्। अब प्रक्रिया विधिहरू आउलान्, उहाँहरूले नै भोलि हामी समर्थन गरेर सरकार टिक्न पनि सक्छौँ। नेपाली काङ्ग्रेसलाई चित्त बुझेको छैन, नेकपा माओवादीका केही मान्छेहरूलाई चित्त बुझेको छैन। अब यी धेरै खालका खेल हुन सक्छन्। खैर भलै हामी ती थोरै दिनकै सरकार हौँला। अघि हाम्रो चाहिँ के भनेदेखि विषमजीले भन्नुभयो, थोरै भए पनि थोरै समयको भए सरकार भए पनि जति 13वटा काम दुईटै काम भने राम्रो गर्नु होला भन्नुभएको छ। यसको प्रतिनिधित्व पक्कै पनि सिन्धुली जिल्लाले गर्व गरेर गर्नेछ, हामी गर्नेछौँ। यो कोभिड परास्त गरेसम्म छिटोभन्दा छिटो खोप लगाएर सबै स्कुल सञ्चालन गरेर यहाँ माग भएका कुराहरू हिजैदेखि हामी गर्दै आयौँ।
धेरै कामहरू हामीले हिजो उदाहरणको रूपमा नेकपा एमाले गरेका छ, तपाईँ हामीले गरेका छ। यो कोठाभित्र बस्ने मान्छेहरू सबैले हामीले मिलेर गरेका छौँ। यहाँ हामीले बाटा बनाएका छौँ, बिजुली बनाएका छौँ, स्कुल कलेजहरू बनाएका छौँ, टेलिफोन, स्वास्थ्य यी लगायतका धेरै कामहरू गरेका छौँ। त्यो हुनाले गर्दा यो टिम एकताबद्ध छ, हामी गर्छौँ। त्यसको प्रतिनिधित्व स्वरूप आज मैले प्रतिनिधि पात्रको रूपमा बागमती प्रदेशको स्वास्थ्य मन्त्रीको चाहिँ जिम्मेवारी प्राप्त गरेको छु। सन्दर्भ के म भन्न चाहन्छु भने यो चाहिँ के भने प्रेसिडेन्टियल सिस्टममा के हुँदो रहेछ भने मन्त्रीले शपथ नगरुन्जेलसम्म विषमजीको जस्तै हुँदो रहेछ। त्यो विषमजीले शपथ गर्न पाउनु भएन, मन्त्री हुनु भएन, त्यस्तो चिज रहेछ। मैले पनि अब मलाई पनि थाहा थिएन, मलाई यहाँ यहीँ प्रहलादजी यहीँ हुनुहुन्थ्यो, अरू साथीहरू दुई चारजना हुनुहुन्थ्यो। माथि फोन आयो, तपाईँ काठमाडौँ आउनुहोस्, के अरे हेटौँडा आउनुहोस् भन्नु एकजना रसुवाको साथीले। मलाई त पत्यार लागेन, फोन कता हो, कसको हो कसको हो। अनि त्यहाँबाट कसको फोन कसको फोन हुन्छ हुन्छ भने मैले। अनि फेरि दोहोऱ्याएर उहाँले फोन गरौँ, तपाईँसँग गाडी छैन होला, रामेछापको साथी पौडेल आउँदै हुनुहुन्छ, उहाँसँग आउनुहोस् भन्नुभयो। के हो के हो अब? अनि सर र म त्यहाँ चाहिँ पुष्करको बरकी थियो, त्यहाँ गएर घरमा आएर दुई चारवटा लुगा हाल्यो भनेर हामीले काहीँ कतै नभनिकन गयौँ। बाटोमा जाँदा तपाईँ के मन्त्री, वन मन्त्री हो भन्नुभयो, विनोदजीले लेख्नु भएको छ। अनि सिन्धुलीले पनि मन्त्री पाउँदैछ भनेर अनुमान गरेर भोलिपल्ट बिहानदेखि वन वातावरण तथा पर्यटन मन्त्री भनेर आयो सबैतिर फोन। तपाईँको यति आयो कि बधाई आयो। अनि गर्दा गर्दै शपथ ग्रहण 3 बजे 2 बजे शपथ ग्रहण हुन्थ्यो। शपथ ग्रहण गर्दाखेरि यो प्रेसिडेन्टियल सिस्टममा के हुँदो छ भने प्रमुखले जे कुरा ल्याउँछ गोजीबाट ट्याक्क ल्याउने हो, अनि उहाँ त्यो उद्घोषकलाई दिएर उसले भन्ने भनेपछि मलाई त्यति बेला स्वास्थ्य मन्त्रालयको जिम्मेवारी आयो। र पछि भन्नुभयो अनि यो स्वास्थ्यको सबैभन्दा क्रिटिकल अहिले केस छ, यो सबैभन्दा बढी ध्यान दिनुपर्ने, धेरै बजेट भएको, धेरै काममा चाहिँ लाग्नुपर्ने भएकोले गर्दा यो मन्त्रालय तपाईँले पाउनु भएको छ, राम्रो गर्नुहोला र जिल्ला माला खान धेरै गाउँतिर नजानुहोला भनेर म चाहिँ मुख्यमन्त्रीले निर्देशन गरे हुनाले बेलुका 7 बजेसम्म मन्त्रालय बसेर योजना बनाइरहेको थिएँ। अनि बिहान 8 बजीतिर घर आइयो। अब भोलि त काम छैन, सचिवले पनि के भने 7 बजे भने हजुर भोलि त कर्मचारी कोही पनि आउँदैनन्, भोलि त चाहिँ काम चाहिँ ब्रिफ नहुने भयो, काम नहुने भयो भनेपछि यसो विचार गरेँ। अनि मैले मुख्यमन्त्रीसँग भने म चाहिँ जिल्ला जानु छ कमरेड भने, पर्मिसन लिनु पऱ्यो नत्र फेरि हुँदैन। अनि त्यहाँ ल हुन्छ हुन्छ गरेर आउनु, तर धेरै दिन नबस्नु भनिसकेपछि मैले 8:30 9 बजीतिर यहाँ साथीहरूलाई, थोरै साथीहरूलाई फोन गरेँ, केन्द्रीय सदस्यहरूलाई फोन गरेर उठाएन। मैले जिल्ला इन्चार्जलाई चाहिँ पहिलो फोन गरेँ। अब के गर्ने कमरेड भन्दाखेरि भ्याउनु छ भने आउनु भन्नुभयो, त्यसपछि तपाईँले सूचना कता कता गर्नुपर्छ गर्नु भनेर मैले एउटै फोन त्यति गरेको थिएँ। अनि पछि एकजना साथीहरूसँग रिलेसन भयो, त्यति हो। त्यो हुनाले गर्दाखेरि यो पद ठुलो कुरो होइन रहेछ भन्ने कुरा चाहिँ कतिपय सन्दर्भमा हामीले ख्याल गर्नुपर्ने रहेछ। पदभरि आउने नआउने त्यो टुङ्गै हुँदो रहेछ। हामीले तर निरन्तर काम गऱ्यौँ, हामीले इमान्दारीका साथ काम गऱ्यौँ, इमानी काम गऱ्यौँ, जनताको पक्षमा उत्तरदायी भएर काम गऱ्यौँ र आज बाटा बने, स्कुल कलेज बने, प्राविधिक शिक्षालयहरू बने र आज हामी त्यो अभिभार प्राप्त गरेका छौँ। एउटा स्वास्थ्य क्षेत्रको मात्रै नभएर हरेक क्षेत्रको काम गर्न हामी प्रतिबद्ध छौँ, म प्रतिबद्ध छु। र जुन आशा आकाङ्क्षा साथीहरूले गर्नुभएको छ, यो ट्रमा सेन्टरको सन्दर्भमा कुरा गर्दाखेरि हामीले ट्रमा बनाउने भनेर त्यो कोभिड परास्त भएपछि बनाउने भनेर बोलेका छौँ। अहिले धेरथोर त्यसलाई चाहिँ इम्प्लिमेसन गर्ने सन्दर्भमा हामी केही गर्नेछौँ र जिल्लाका सबै अस्पतालहरू, जिल्लाका सबै ठाउँहरूमा के के कामहरू गर्नुपर्ने, कति स्वास्थ्य सामग्रीहरू ल्याउनु पर्ने। हिजो अस्तिको दिन पनि हामी मन्त्री भएको भोलिपल्टै एउटा सहयोगी संस्थाले हामीलाई 2 करोड बराबरको सामग्रीहरू दिएका छन्। सामग्रीहरू हजार आएका छन् र भएका सामग्रीहरू दिनेछौँ र यो कोभिड परास्त हामीले गर्नेछौँ। यो कोभिड परास्त गरेर अब स्कुल सञ्चालन गर्नलाई पनि सबै शिक्षक साथीहरू हुनुहुन्छ। सबैभन्दा बढी माया मोह रहेको ठाउँ मेरो शिक्षक साथीहरू हुनुहुन्छ। पुरुषोत्तमजीले बेलुका फोन गर्नुभयो, तपाईँको मात्रै कार्यक्रम, शिक्षकको मात्रै छुट्टै कार्यक्रम राखौँ भन्नलाई पनि मैले सकिनँ। साथीहरू त्यहाँ आउनु होला भने अब यहाँ सामी सबै साथीहरू तपाईँहरू छ, सबै साथीहरू यहाँ आउनु, पार्टीका लिडरहरू, केन्द्रीय सदस्यहरू, यहाँ चाहिँ कमलामाईका मेयर खडखत्री लगायतका जनप्रतिनिधि सबै साथीहरू यहाँ आउनुभएको छ। हाम्रो मान्य भीम खड्काजी हुनुहुन्छ। हामी सबै सल्लाह गरेर आगामी दिन हाम्रा सुन्दर हुनेछन्, आगामी दिन हाम्रो एकताबद्ध हुनेछ। हाम्रो फेरि भावना खड्ग खत्री त यस्तो, प्रदिप कटुवाल उस्तो, भनेर कुरा हामीले नकाटौँ। यही कुराले नै गर्दा आज हाम्रो पार्टी खण्डित भयो। हाम्रा जे जस्ता समस्या छन् पार्टीका बैठकमा राखौँ, काम गर्ने जिम्मेवार जनताले दिन्छ। आज एमाले फुट्यो भनेपछि सबै रोएर बस्ने जस्तो भयो। अब फेरि जागेको छ, सबै एकताबद्ध भएर हामी लागौँ, हामी सफल हुन्छौँ। हाम्रो प्रयास भनेको जनताको चाहिँ हितमा यो देशलाई चाहिँ के भनेदेखि राष्ट्रघात हुनबाट जोगाउने, हामीले यो देशलाई चाहिँ सबैभन्दा सङ्कट आएको कम्युनिस्ट आन्दोलनमा आएको सङ्कटलाई परास्त गर्ने, एकताबद्ध भएर फेरि पनि हामी लाग्ने, जहाँ अगुवाहरूले चाहिँ गल्ती गर्छन्, गरेका गल्तीलाई हामीले सच्याएर लिएर जाने हो, हामी अगाडि बढ्ने हो। संसारको कम्युनिस्ट आन्दोलन ध्वस्त गर्ने बोरिस येल्सिन, जसले चाहिँ महासचिव त्यहाँको सोभियत रुसको चाहिँ त्यत्रो राष्ट्रको चाहिँ ध्वस्त गर्दा पनि आज कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। नेपालबाट कम्युनिस्टहरू अगाडि बढे भनेर मदन भण्डारीलाई हवाला दिएर आएको छ। र आज एमाले भन्ने पार्टी जो चाहिँ के भन्छ कुनै नेतृत्व कोही मान्छेहरू छोडेर जाँदाखेरि पनि यो पार्टी झन् जागेर जान्छ। यो इतिहासले बताएको कुरो हो साथीहरू, इतिहासले बताएको पार्टी यो चाहिँ सीपी मैनाली यसको संस्थापक महासचिव हुन्। यसका धेरै कथा धेरै म गर्न चाहन्न। आज केपी ओलीले नेतृत्व गरिरहनु भएको छ, राम्रो नगर्दा केपी ओली पनि परास्त हुन सक्छ, तर आज दिएको दृष्टिकोण, आज लागेको लगाव, आज हाम्रो पार्टीको नेतृत्व गरिरहेको अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको पार्टी आज जीवित छ, भोलि पनि जीवित हुन्छ र यसले निर्भीक रूपले चाहिँ अगाडि बढ्ने खालको यसको चाहिँ जुन खालको लक्ष्य योजना छ त्यसका कार्यकर्ता हामी सबैले गर्व गरौँ। त्यही मध्येको एउटा कार्यकर्ता म पनि हो। त्यो हुनाले मैले पनि गर्व गर्दै कुनै कतै गल्ती नगरिकन काम गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा अठोट गर्न चाहन्छु। र यहाँ सुरक्षाकर्मी साथीहरू आउनुभएको छ, यहाँहरू कर्मचारी साथीहरू आउनुभएको छ। म के भन्न चाहन्छु भने राष्ट्र, राष्ट्रियता, देश विकास गर्नको लागि सबैको भावना मिल्नपर्छ। कम्तीमा एमाले गरेको काम राम्रो हो भन्ने कुरा गर्नको लागि यसको चाहिँ कर्मचारी साथीहरूले आफ्नो ठाउँबाट चाहिँ एउटा पारदर्शी भएर काम गरिदिनुपर्छ र हामी नेताहरूले पनि पारदर्शी भएर काम गर्नु अगाडि बढ्नुपर्छ। र यही नै आज हाम्रो चाहिँ हिजोको घोषणापत्र, हामीले चाहिँ हिजो गठबन्धन, हामीले हिजो कम्युनिस्ट पार्टीको घोषणापत्रबाट जुन काम गर्ने योजनाहरू छ, ती योजनामा धेरै कामहरू छन्। यहाँ मलाई साथीहरूले बालाजुको अस्पताल बनाइदिनु पऱ्यो, उहाँ डुलन्जेलको अस्पताल बनाइदिनु पऱ्यो, कता कता बनाइ चिरिदिनु भएको छ। यी हाम्रा हिजै लक्ष्यमा रहेका चिजहरू हुन्। यस्ता धेरै चिजहरू अब यही सिन्धुली अस्पताल बनाउने सन्दर्भमा पनि हामी यहीँ विषमजी हुनुहुन्छ, यहीँ कमलजी हुनुहुन्छ, हामीले सर्वदलीय हिसाबले चाहिँ यसलाई 50 सयको हस्पिटल बनाउने, सिन्धुलीमा डिग्री क्याम्पस बनाउने भनेर हामी लागेको योजना बनाएर त्यही मुताबिक हाम्रा कामहरू अगाडि बढे। ती कुराहरू हामीले बजाउन जान्नुपर्छ। यसको प्रस्तावक हामीहरू हो। आज त्यो अस्पताल ठुलो बन्दैछ। अघि मलाई छत्रजीले भन्दै हुनुहुन्थ्यो बेलगारीमा युएसएआइडीले बनाइदिएको अस्पताल, यहाँ चाहिँ अब अरू धेरै धेरै कामहरू हाम्रा योजनाबाट अगाडि बढेका छन्। ती योजनाहरूलाई फेरि पनि अगाडि बढाउने प्रतिबद्धताका साथ तपाईँको एउटा सिपाही भएर, तपाईँ हाम्रो पार्टीको एउटा सिपाही भएर काम गर्नेछु र प्रदेशको स्वास्थ्य मन्त्रालयको तर्फबाट, सिङ्गो प्रदेशको मन्त्रालयको तर्फबाट हामीले गर्न सक्ने धेरै कामहरू छन्, त्यसलाई योजनाबद्ध बनाएर हामी काम गर्नेछौँ। यही कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै आज साथीहरूले पार्टीले, यो पार्टी हो, यो पार्टी नभए 2 मिनट अगाडि खबर पाएर लाने मान्छेहरू आउँछ। यहाँ फाल्गुनी किसान जस्ता वृद्ध मान्छेहरू जब कि यो पार्टी राम्रो बनोस्, उहाँलाई केही स्वार्थ छैन, अब जीवनको उत्तरार्धमा पुगिसक्नु भएको छ, उहाँलाई यो पार्टी राम्रो बनिदिएको, यो पार्टी ठुलो भएको, यहाँका नेता इमान्दार भएको मात्रै हेर्न चाहन्छन्। त्यो कारणले गर्दाखेरि हामी यो पार्टीकै कारणले यो सबैजना यहाँ जम्मा भएका छौँ र हामीले अठोट गर्नुपर्छ। अहिले हामी त्यहाँ अस्पताल अनि सिडिओ कार्यालयमा 12 बजे कार्यक्रम छ, त्यसपछि हामी कमलापुरमा आज जान्छौँ। त्यो हुनाले गर्दा छोटो छोटो समयमा यहाँ साथीहरू आइदिनु भयो, छोटो समयमा साथीहरूसँग भेट भयो। यी सबै साथीहरू यो सबै पार्टीको एउटा आस्था र लगावको कारणले हामी जम्मा भएका हौँ। यो लगावलाई फेरि निरन्तर अगाडि बढाउनेछौँ र पार्टीका हरेक काममा हरेक मोर्चामा साथ दिएर हिँड्ने अहिले युवाहरूलाई म भन्न चाहन्छु, युवाहरूले देखाएका जुन खालको त्यो एउटा उत्साह छ, विद्यार्थीले देखाएको उत्साह छ र पार्टीले सिङ्गो देखाएको उत्साहप्रति हामी फेरि पनि उच्च के अरे मनोबलका साथ काम गरौँ, हामी सफल हुन्छौँ। यही नै तपाईँहरूले आज म प्रति देखाएको, यो पार्टीप्रति देखाएको, प्रदेश सरकारप्रति देखाएको स्नेह हो भन्ने कुरा राख्दै आफ्नो भनाइ सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धता साथ।